Subscribe to my channel by pressing red button and click on the bell icon for notification of.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भारतले जारी गरेको नक्सा स्वीकार्य नभएको बताएका छन्। बिहिबार पोखरामा सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेपाल अध्यक्ष प्रचण्डले भने, जुन खालको नक्सा सार्वजनिक गरिएको छ त्यो नेपाललाई मान्ने छैन। लिपुलेखबारे भारत र चीनबीच सहमति भयो भनेर आउँदा आफूले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग यो गलत भएको छ, यसबारे पुनर्विचार गर्नुपर्छ भनेर स्मरण गर्दै उनले भने, अहिले त कालापानी लगायत सबैले नक्साभित्र पारिसकेपछि यो नेपाललाई सही हुनै सक्दैन, मान्य हुन सक्दैन, प्रचण्डले भने। भारतको नक्सामा नेपालको गम्भीर आपत्ति रहेको भन्दै उनले यसबारे सरकार पनि बोलिसकेको बताएका छन्। नेपालको भौगोलिक अखण्डताबारे सिङ्गो राष्ट्र एक ठाउँमा उभिने भन्दै उनले भने, राष्ट्रिय अखण्डता सार्वभौम सत्तामा कहीँ कतै सम्झौता गर्न लचिलो हुने भन्ने सवाल नै हुँदैन। सरकारले पनि भारतीय नक्सा स्वीकार्य छैन भनिसकेकाले अब दुई देशबीच संवाद हुने बताए। अब कुरा हुन्छ भनेर सरकारले ग्यारेन्टी गरिसक्यो, यो अगाडि बढ्छ उनले भने। त्यस्तै पूर्व प्रधानमन्त्री समेत रहेका नेकपाका नेता झलनाथ खनालले पश्चिमोत्तर सिमानाबारे तत्काल भारतसँग वार्ता गर्न सरकारसँग माग गरेका छन्। खनालले विज्ञप्ति जारी गर्दै भारतले हालै प्रकाशित गरेको नक्साले नेपाली भूभाग अतिक्रमित भएको प्रश्न पारेको बताएका छन्। नेपालको पश्चिमोत्तर सिमानामा सुगौली सन्धिले नै निर्धारण गरिसकेको छ। त्यो सिमानालाई चलाउने अधिकार कसैलाई छैन। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता समेत रहेका नेता खनालले भनेका छन्। नेपालको सिमानामा महाकाली नदीले निर्धारण गरेको र त्यो भनेको लिम्पुरिया धुराबाट निस्किएको काली नदी भएको भन्दै खनालले त्यस पूर्वका नापी, गुन्जी र लिपुलेक लगायतका भूभाग नेपालको भएको बताएका छन्। उनले भनेका छन्, यसबारे ऐतिहासिक कालदेखिका तथ्याङ्कहरू प्रस्तुत गर्न भारत सरकारसँग अविलम्ब वार्ता गर्न र कूटनीतिक ढङ्गले समस्या समाधान गर्दै नेपालको सार्वभौम सत्ता र भौगोलिक अखण्डताको रक्षा गर्न नेपाल सरकारसँग जोरदार आग्रह समेत गरेका छन्। सरकारले कालापानी नेपालको भूभाग भएको भन्दै भारत सरकारले हालै प्रकाशित गरेको नयाँ राजनीतिक नक्सा अस्वीकार्य भएको बताएको छ। परराष्ट्र मन्त्रालयले बुधबार प्रेस विज्ञप्ति मार्फत एकपक्षीय ढङ्गबाट गरिने कुनै पनि निर्णय नेपाल सरकारलाई मान्य नहुने समेत प्रश्न पारेको छ। दुई देशबीच सुल्झाउन बाँकी रहेका सीमा सम्बन्धी विषयहरू दुवै पक्षको आपसी सहमतिमा टुङ्गाउनु पर्ने नेपालको जोड रहेको छ। परराष्ट्रको विज्ञप्तिमा भनिएको छ, नेपाल सरकार नेपालको अन्तर्राष्ट्रिय सिमाना रक्षाको लागि प्रतिबद्ध रहेको र दुई मित्र राष्ट्रबीचको सिमाना समस्याको समाधान ऐतिहासिक दस्तावेज एवं तथ्य प्रमाणहरूको आधारमा कूटनीतिक माध्यमबाट हुनुपर्ने मान्यतामा दृढ रहेको छ। नेपाल तथा भारतका परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगका बैठकहरूबाट दुई देशबीचबाट समाधान हुन बाँकी सीमा सम्बन्धी समस्याहरूको समाधानका लागि प्राविधिकहरूको सल्लाहमा दुवै देशका परराष्ट्र सचिवहरूले काम गर्ने जिम्मेवारी दिएको समेत नेपालले स्मरण गराएको बताएको छ। यसैबीच भारतले हालै जारी गरेको आफ्नो नक्सामा नेपाली भूभाग परेको नेपाललाई दाबीलाई उसले अस्वीकार गरेको छ। नयाँ नक्सामा नेपालसँगको सीमामा परिवर्तन नगरेको भारतको दाबी छ। भारतीय विदेश मन्त्रालयमा बिहिबार आयोजित नियमित पत्रकार सम्मेलनमा भारतको नयाँ नक्सालाई लिएर नेपालमा व्यापक विरोध भएको र नेपालले पनि एकपक्षीय निर्णय अस्वीकार्य हुने बताएको भन्दै भारतको आधिकारिक धारणा मागिएको थियो। जवाफमा प्रवक्ता रवि कुमारले भने, हाम्रो नक्सामा भारतले सम्प्रभु क्षेत्रलाई देखाइएको छ, नक्सामा सीमा हेरफेर गरिएको छैन। तर नेपालसँगको सीमा विवादबारे दुई देशको संयन्त्र मार्फत समाधान गर्न सकिने उनले बताएका छन्। उनले सीमा विवादको विषय दुई देशबीचको सम्बन्ध बिगार्ने भेस्टिङ इन्ट्रेस्ट हुन सक्ने समेत सचेत गराए। भारतले हालै जारी गरेको राजनीतिक नक्सामा नेपाली भूभाग कालापानी, लिपुलेक र लिम्पियाधुरालाई भारतीय भूभागमा रूपमा देखाइएको छ। यसलाई लिएर चर्को विरोध भएपछि सरकारले विज्ञप्ति जारी गर्दै भारतले एकपक्षीय रूपमा जारी गरेको नक्सा स्वीकार्य नभएको बताएको थियो। भारतले हालै सार्वजनिक गरेको आफ्नो देशको राजनीतिक नक्सामा नेपालको भूमि नमिचिएको दावी गरेको छ। भारतले कालापानी क्षेत्रको नेपाली भूमि मिचेको भन्दै नेपालमा व्यापक विरोध भइरहेको बेला उसले नक्सा ठिक भएको दावी गरेको हो। बिहिबार आयोजित पत्रकार सम्मेलनमा भारतीय विदेश मन्त्रालयका प्रवक्ता रविश कुमारले नयाँ नक्साले भारतको यथार्थ सार्वभौम क्षेत्रलाई समेटेको दावी गर्दै भने नयाँ नक्सामा कुनै पनि हिसाबले नेपाल भारत सिमाना परिमार्जन गरिएको छैन। प्रवक्ता कुमारले नेपालसँग जोडिएका सीमा व्यवस्थित गर्न बहुदेशीय संयन्त्रले काम गरिरहेको भन्दै द्विपक्षीय सम्बन्धका आधारमा संवाद मार्फत समाधान खोज्ने प्रतिबद्धता समेत जनाएका छन्। यसअघि बुधबार नेपाल सरकारले नेपाली भूमि भारतीय नक्सामा समेटिएको बेला आफ्नो गम्भीर ध्यान आकर्षण भएको जनाएको थियो। दुई देशबीच सुल्झाउन बाँकी रहेका सीमा सम्बन्धी विषयहरू दुई पक्षको आपसी सहमतिमा टुङ्गाउनु पर्ने भन्दै सरकारले एकपक्षीय ढङ्गबाट गरिने कुनै पनि निर्णय नेपाल सरकारलाई अमान्य हुने सरकारको भनाइरहेको छ। यसैबीच नेपाली काङ्ग्रेसका नेता गगन कुमार थापाले कालापानी र लिपुलेख हडपेर भारतले जारी गरेको नयाँ नक्साप्रति आपत्ति जनाएका छन्। थापाले भारतको एकपक्षीय निर्णय विरुद्ध सत्ता र प्रतिपक्ष एकजुट हुनुपर्ने पनि बताएका छन्। बुधबार साँझ परराष्ट्र मन्त्रालयले कालापानी नेपालकै भूमि हो भनेर जारी गरेको विज्ञप्तिको स्वागत गर्दै सांसद समेत रहेका थापाले राष्ट्रिय अस्मितासँग जोडिएको विषयमा घरभित्रका मतभेदलाई पन्छाएर सबै नेपाली एक ठाउँमा आउनुपर्नेमा जोड दिएका हुन्। भारतको एकपक्षीय निर्णय विरुद्ध राष्ट्रिय एकता आवश्यक रहेको र यसका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले पहल कदमी लिनुपर्ने थापाको भनाइ छ। परराष्ट्र मन्त्रीज्यू, लिपुलेख कालापानीको बारेमा सरकारले धारणा सार्वजनिक गरेको ठिक गरेको छ, अब अग्रसरताको खाँचो छ, उसले फेसबुकमा लेखेका छन्। राष्ट्रिय अस्मितासँग जोडिएको विषयमा घरभित्रका मतभेदलाई पन्छाएर हामी एक ठाउँ हुनुपर्छ। प्रधानमन्त्रीज्यू, फराकिलो भएर भारतको एकपक्षीय निर्णय विरुद्ध सबैलाई एक ठाउँमा उभ्याउन पहल गर्नुहोस्, उनले लेखेका छन्।
लड्क्यो गाईको खुर ए छलैमा फिलिली के हो, शिरमा लाउली शिर फुल, सिन्धोमा सिन्दुर। के यो कि के हो? त्यो चाहिँ खर्च सर पुग्दैन के फेरि। यो के पिपलले केले खान्छ?
हजुर त्यसैले हजुर।
पिपल केले खान्छ? ओहो,